स्वास्थ्य बीमाअन्तर्गत उपचार नै नगरी भुक्तानी लिनेको सम्बन्धन खारेज गर्ने स्वास्थ्य मन्त्री पौडेलको प्रश्नोक्ति। उपचारात्मक क्षेत्रमा नागरिकलाई सुविधा दिने कुरामा सरकार गम्भीर रहेको भनाई। नेपाली बजारमा आज सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम गर्यो। तोलाकै 1,71,300 रुपैयाँ पुग्यो। र अघिल्लो आइतबारदेखि बढ्ने क्रममा रहेको नेप्सेले आज पनि निरन्तरता पायो। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा 1 अर्ब 18 करोड रुपैयाँले घट्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले उपचारात्मक क्षेत्रमा नागरिकलाई बढी सुविधा दिने कुरामा सरकार गम्भीर रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सबै नागरिकलाई कसरी स्वास्थ्य सेवा उपलब्ध गराउने भनेर सरकारले काम अघि बढाइरहेको बताउनुभयो। उहाँले स्वास्थ्य बीमा अन्तर्गत कसैले उपचार नै नगरी उपचार गरे भनेर हस्ताक्षर गर्छ भने उसलाई दण्डित गरिनुपर्ने बताउनुभयो। उहाँले कसैले उपचार नगरी उपचार गराए भनेर भुक्तानी लिन्छ भने पनि उसको सम्बन्धन खारेज गर्ने बताउनु भएको छ।
यो उपचारात्मक क्षेत्रमा कसरी नागरिकलाई बढी सुविधा दिन सकिन्छ त्यसमा सरकार गम्भीर छ। सरकारको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्रीज्यू गम्भीर हुनुहुन्छ। हामीहरू कसरी नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउन सकिन्छ त्यसमा चिन्तन बहस गरिरहेका छौँ, पैरवी गरिरहेका छौँ। मलाई लाग्छ यसले सकारात्मक नतिजा ल्याउँछ भन्ने मेरो विश्वास छ। कसैले उपचारै नगरिकन उपचार गरे भनेर हस्ताक्षर गर्छ भने उसलाई दण्डित गरिनुपर्छ। कसैले उपचारै नगरिकन उपचार गराए भनेर त्यो क्लेम गर्छ र भुक्तानी लिन्छ भने त्यसको सम्बन्धन खारेज गर्नुपर्छ।
मन्त्री पौडेलले राज्यले नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउनुपर्ने दायित्व रहेकाले दुर्गम क्षेत्रमा पनि कसरी पूरा गर्ने भन्ने कुरामा सरकारले बढी जोड दिइरहेको बताउनु भएको छ। उहाँले दक्ष जनशक्तिलाई स्वदेशमै कसरी राख्ने भन्ने चुनौती पनि रहेको बताउनुभयो। आज नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। लगातार बढिरहेको सुनको मूल्य आज मंगलबार हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। यसअघि गत कार्तिक 15 र फागुन 8 गते हालसम्मकै उच्च मूल्यमा कारोबार भएको सुन आज प्रतितोला 1,71,300 रुपैयाँ कायम भएको छ। यो मूल्य पछिल्लो रेकर्डभन्दा प्रतितोला 300 रुपैयाँले बढी हो। यस्तै सोमबार भने प्रतितोला 1,70,800 रुपैयाँमा सुनको कारोबार भएको थियो। सोमबारको तुलनामा मंगलबार भने सुनको मूल्य प्रतितोला 500 रुपैयाँ बढेर 1,71,300 रुपैयाँ पुगेको हो। यसैगरी चाँदीको मूल्य भने अघिल्लो दिनको तुलनामा घटेको छ। मंगलबार चाँदीको मूल्य प्रतितोला 1,970 रुपैयाँमा कारोबार भएकोमा नेपाल सुनचाँदी व्यवसायी महासंघले सोमबार चाँदी प्रतितोला 1,985 रुपैयाँमा कारोबार भएको जनाएको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रतितोला 15 रुपैयाँले घटेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2937 अमेरिकी डलरमा कारोबार भएको छ। सरकारले सोमबार बसेको मन्त्रिपरिषद बैठकले गरेका निर्णय सार्वजनिक गरेको छ। सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषदको निर्णय सार्वजनिक गर्नुभएको हो। बैठकले विश्व बैंकको अन्तर्राष्ट्रिय विकास संस्थाबाट ब्रिज इम्प्रुभमेन्ट एन्ड मेन्टेनेन्स प्रोग्रामको तेस्रो चरण अन्तर्गत 150 मिलियन अमेरिकी डलर अर्थात् करिब 20 अर्ब नेपाली बराबरको सहुलियतपूर्ण ऋण रकम स्वीकार गर्ने सम्बन्धी वित्तीय सम्झौता र कार्यक्रम दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने र उक्त वार्ता टोलीलाई विश्व बैंकसँग वार्ता गर्ने अख्तियारी दिने निर्णय गरेको हो। त्यस्तै आर्थिक वर्ष 2080-81 को स्वीकृत कार्यक्रम तथा बजेटमा समावेश भएका र सोही आर्थिक वर्षमा कार्य सम्पन्न भएका तर भुक्तानी हुन बाँकी आयोजना तथा कार्यक्रमको सिर्जित दायित्व भुक्तानी गर्ने व्यवस्था मिलाउन अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरेको छ। नेपाल बीमा प्राधिकरणको अध्यक्षमा शरद ओझालाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। 2081 फागुन 18 गतेदेखि 22 गतेसम्म भारतमा हुने खानेपानी तथा सरसफाई स्वच्छता धुलाई क्षेत्रको विकास सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रममा सहभागी हुन खानेपानी मन्त्रीलाई स्वीकृति दिने र 2080 वैशाख 1 गतेदेखि यताका मनसुनजन्य विपदमा परी बेपत्ता भएका परिवारका परिवारलाई बेपत्ता भएको व्यक्ति कम्तीमा 10 दिनसम्म पनि फेला पर्न नसकेको अवस्था यकिन गरी सम्बन्धित जिल्ला विपद परिषद कोष मार्फत मृतक सरह राहत उपलब्ध गराउने निर्णय गरेको छ।
विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट Bridges Improvement and Maintenance Program तेस्रो चरण अन्तर्गत 150 मिलियन अमेरिकी डलर बराबरको प्रस्तावित सहुलियतपूर्ण ऋण रकम स्वीकार गर्ने सम्बन्धी वित्तीय सम्झौता र कार्यक्रम दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने र उक्त वार्ता टोलीलाई विश्व ब्याङ्कसँग वार्ता गर्न अख्तियारी प्रदान गर्ने। यो वार्ता टोली अर्थ मन्त्रालय बनाउँछ। अर्थ मन्त्रालयकै कर्मचारीहरू यो वार्ता टोलीमा रहने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 81/80/81 को स्वीकृत कार्यक्रम तथा बजेटमा समावेश भएका र सोही आर्थिक वर्षमा कार्य सम्पन्न भएका तर भुक्तानी हुन बाँकी आयोजना तथा कार्यक्रमको सिर्जित दायित्व भुक्तानी गर्ने व्यवस्था मिलाउन अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय भएको छ। त्यसै नेपाल अर्थ मन्त्रालयकै अर्को निर्णय छ। नेपाल बिमा प्राधिकरणको अध्यक्ष पदमा श्री शरद ओझा कञ्चनपुरलाई नियुक्ति गर्ने पनि निर्णय भएको छ। 2081 फागुन 18 गतेदेखि 22 गतेसम्म भारतमा हुने खानेपानी तथा सरसफाई स्वच्छता वास क्षेत्रको विकास सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रममा सहभागी हुन माननीय खानेपानी मन्त्रीलाई स्वीकृति दिने निर्णय पनि भएको छ। सम्वत 2080 वैशाख 1 गतेदेखि यताका मनसुनजन्य विपदमा परी बेपत्ता भएका व्यक्तिका परिवारलाई बेपत्ता भएको व्यक्ति कम्तीमा 10 दिनसम्म पनि फेला पर्न नसकेको अवस्था यकिन गरी सम्बन्धित जिल्ला विपद व्यवस्थापन कोष मार्फत मृतक सरह राहत उपलब्ध गराउने।
झापा जिल्ला गौरादह नगरपालिका वडा नम्बर 4 र 5 अन्तर्गतको जग्गा दर्ता सम्बन्धी पहिलो संशोधन आदेश 2081 स्वीकृत गर्ने निर्णय पनि भएको छ। नेपाली सेनाको महासेनानी पदमा एकजना र सहायक रथी पदमा एकजनालाई बढुवा गर्ने निर्णय पनि गरिएको छ। साथै एकजना महासेनानी, दुईजना सहायक रथी र एकजना उपरथीको पदावधि थप गर्ने पनि निर्णय भएको छ। पथरी शनिश्चरी नगरपालिका मोरङलाई सोही नगरपालिकाको प्रशासनिक भवन निर्माणको लागि सोही नगरपालिकाको वडा नम्बर 10 मा रहेको राष्ट्रिय वनको जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय गरिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय, पशुपन्छी विकास, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवको वैदेशिक भ्रमण स्वीकृत गर्ने निर्णय पनि गरिएको छ। नेपाल इटली वाणिज्य तथा उद्योग सङ्घको 11औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सभाले नेपालमा लगानी प्रवर्धन, पर्यटन क्षेत्रको विस्तार र नेपाल तथा इटली बीचको व्यापारिक सम्बन्ध सुदृढ गर्ने प्रतिबद्धता जनाएको छ। कार्यक्रममा संघका अध्यक्ष सञ्जय अग्रवालले नेपाल इटली बीचको राजनीतिक तथा आर्थिक सम्बन्धको यात्रा 31 अगस्त 1959मा स्थापना भएको उल्लेख गर्दै द्विपक्षीय सहकार्यलाई सन्तुलित र दिगो रूपमा विस्तार गरिने लक्ष्यमा संघको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेश काजी श्रेष्ठले नेपाल इटली व्यापार प्रवर्धनका लागि आफ्नो निरन्तर सहयोग रहने बताउनुभयो। साधारण सभामा नेपाल इटली आर्थिक सम्बन्धमा योगदान पुर्याउने व्यक्तित्व र संस्थालाई सम्मान गरिएको थियो। संघका संरक्षक राजेश काजी श्रेष्ठ मानार्थ वाणिज्य दूत प्रतिभा पाण्डेलाई विशिष्ट सम्मान र अंशक शमशेर जवरालाई 2024 को वर्ष उत्कृष्ट सदस्यका रूपमा सम्मान गरिएको हो। फागुन 15 गतेदेखि डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। मंगलबार महान्यायाधिवक्ता कार्यालयमा पत्रकार सम्मेलन गरी यसबारे जानकारी गराइएको हो। 2 दिनसम्म सञ्चालन हुने सम्मेलन फागुन 15 र 16 गते काठमाडौँमा सञ्चालन हुनेछ। पत्रकार सम्मेलनमा बोल्दै महान्यायाधिवक्ता रमेश बडालले सम्मेलनबाट डिजिटल अपराधका अनुसन्धान, अभियोजन तथा न्यायिक प्रक्रियालाई प्रभावकारी बनाउन अन्तर्राष्ट्रिय अनुगमन आदान प्रदान गर्दै कानूनी, नीतिगत तथा संस्थागत सुधारको मार्गचित्र तय गर्ने उद्देश्य लिएको बताउनुभयो। उहाँले सम्मेलनमा नेपालसहित संयुक्त राज्य बेलायत, Netherlands, Malaysia, Saudi Arabia, Singapore, Maldives, दक्षिण कोरिया, अजरबैजान, भारत, चीन, श्रीलङ्का, नर्वे र रुस लगायत 13 राष्ट्रका 90 भन्दा बढी सरकारी वकिल, कानून विज्ञ, न्यायाधीश तथा सम्बन्धित निकायका उच्च अधिकारीहरूको सहभागिता रहने बताउनुभयो। सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुने बताइएको छ। 2 दिनमा 4वटा प्लेनरी सत्र, 8वटा समानान्तर अथवा प्यारेलल सत्रमा 16वटा कार्यपत्रहरूपर छलफल हुने बताइएको छ। प्रविधि मार्फत हुने यौनजन्य हिंसा, साइबर अपराध, डिजिटल ठगी तथा वित्तीय अपराध, अनलाइन शोषण, व्यक्तिगत गोपनीयता उल्लङ्घन, डिजिटल प्रमाण सङ्कलनका विधि, अन्तर्राष्ट्रिय कानुनी सहकार्य तथा साइबर कानुनी नीति निर्माण जस्ता विषयहरूमा छलफल हुने बताइएको छ।
यो चाहिँ डिजिटल प्लेटफर्मको माध्यमबाट भइरहेको यो चाहिँ एब्युजहरू, सेक्सुअल एब्युजहरू हुन् या अरू प्रकृतिका एब्युजहरू हुन्, त्यसबाट मान्छेहरूमा एउटा मानसिक तनाव उत्पन्न हुनेदेखि लिएर आत्महत्याका घटनाहरू बढ्ने सम्ममा यो चाहिँ डिजिटल मिन्सको प्रयोग बढ्दै गएको छ। हामीले ध्यान दिनुपर्ने विषय अर्को यो छ। अब यसमा पनि कहाँनिरबाट अपलोड भयो भनेर भन्ने कुरा पनि हामीलाई समस्या, फाइन्ड आउट गर्नलाई समस्या छ र त्यसलाई ब्लक गर्नु पर्यो भन्दाखेरि पनि हामीहरूले चाहिँ यो कतिपय मान्छेहरूलाई व्यक्तिगत रूपमा नभएका लान्छना लगाएको कारणले गर्दाखेरि उत्पन्न भएको मानसिक तनावले अर्को क्राइमहरूको जन्म भइरहेको छ। झट्ट हेर्दाखेरि डिजिटल क्राइम जस्तो देखिन्न, डिजिटल क्राइमको कारणले उत्पन्न भएको तनावले अर्को क्राइमको जन्म भइरहेको छ। हामीले ध्यान दिनुपर्ने विषय यो पनि हो, किनभने हाम्रो काम भनेको त अपराध भइसके पछाडि त्यसमा मुद्दा चलाउने मात्रै होइन, अपराधको नियन्त्रण गर्ने विषयमा पनि सजेसन दिनुपर्ने हाम्रो दायित्वभित्र पर्छ। त्यस कारणले गर्दाखेरि हामीलाई डिजिटल बेसबाट उत्पन्न हुन सक्ने क्राइम र त्यसको क्युमुलेटिभ इफेक्टबाट उत्पन्न हुन सक्ने क्राइम हुनबाट रोक्नुपर्ने हाम्रो आवश्यकता छ। यसमा पनि अरू देशको प्र्याक्टिसहरू हामीले सिक्नु आवश्यक हो।
सम्मेलनको आयोजनाले नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा न्यायिक सुधार, प्रविधि अनुकूलन, कानुनी संरचना निर्माण, मानव अधिकार संरक्षण तथा साइबर अपराध नियन्त्रणका सम्बन्धमा सक्रिय राष्ट्रको रूपमा प्रस्तुत गर्ने अवसर मिल्ने उहाँको भनाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन र विकासका लागि वर्तमान सरकार बनेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले केही पनि भएको छैन भन्ने कुरा गलत भएको भन्दै अझै धेरै कुरा गर्न बाँकी रहेको स्वीकार गर्नुपर्ने बताउनु भएको हो। उहाँले आफू यसअघि 3 वर्ष प्रधानमन्त्री बन्दा असाधारण परिवर्तन गरेको, तर त्यसपछि बनेका सरकारहरूले काम अघि नबढाउँदा विकास अघि बढ्न नसकेको बताउनुभयो। उहाँले दुई ठूला राजनैतिक दलहरू मिलेर सरकार बनाउनु पनि विगतमा रोकिएका विकास निर्माणका कामहरू अघि बढाउनु रहेको बताउनु भएको छ। देशमा सुशासन र विकासको गति तीव्र बनाउन सरकारले काम गरिरहेको बताउनुभयो।
म दावाका साथ भन्छु, 3 वर्ष म प्रधानमन्त्री हुँदा अघिल्लै समयमा गएका 6 वर्षमध्ये अघिल्लो 3 वर्ष असाधारण प्रगति भएको छ। त्यो प्रगतिलाई बिचको 3 वर्षले धान्न सकेन। फेरि हामी त्यही नधानिएको हुनाले अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा सबभन्दा ठुला पार्टीहरू मिलेर देश धेरै अप्ठ्यारोमा पर्यो यस बिचमा। त्यसकारण यसलाई अब बिग्रिन दिने होइन, यसलाई सुशासन र विकासको बाटोमा अगाडि लानुपर्छ भनेर नै यो गरेका हौँ। यो विकास सुशासन भनेको के हो भन्दा शिक्षामा विकास, स्वास्थ्यमा विकास, पूर्वाधारमा विकास, बिजुलीमा विकास, टेलिफोन सञ्चारमा विकास, यी सबै कुराहरूमा विकास हुनु पर्यो।
प्रधानमन्त्री ओलीले नेपाली बालबालिकाहरू मुस्कुराएको आफूहरूले हेर्न चाहेको पनि बताउनु भएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा निजी स्तरबाट 25 करोड रुपैयाँ लगानीमा बनिरहेको एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियममा फ्लड लाइट जडानको काम सकिएको छ। मैदानमा 5वटा फ्लड लाइट जडान गरिएको छ। नेपालको कुनै पनि क्रिकेट मैदानमा फ्लड लाइट हालिएको यो पहिलो हो। 7 करोड रुपैयाँ भन्दा बढी खर्च गरी जडान गरिएको फ्लड लाइट टेस्टिङको काम बुधबारदेखि सुरु हुने स्टेडियमका प्रबन्ध निर्देशक विनोद कुँवरले जानकारी दिनुभएको छ। 2080 साल जेठ 29 गते शिलान्यास भएको स्टेडियमको 2080 फागुन 28 गते उद्घाटन गरी लिजेन्ड्स कप क्रिकेट प्रतियोगिता आयोजना गरिएको थियो। त्यसयता यो मैदानमा जिल्ला र स्थानीय स्तरमा 100 भन्दा बढी खेल भइसकेका छन्। नेपालको 19 वर्ष मुनिको विश्वकप खेलेको महिला टोली र Nepal Premier League team Lumbini लायन्सले यो मैदानमा अभ्यास समेत गरेको थियो। यही फागुन 25 गतेदेखि सुरु हुने प्रधानमन्त्री कप क्रिकेटका 46 मध्ये 15 खेल यही मैदानमा हुनेछन्। प्रधानमन्त्री कपका लागि पनि अहिले मैदानमा आवश्यक काम भइरहेको छ। नेपाल क्रिकेट संघ क्यानले प्रधानमन्त्री कप क्रिकेटका लागि एक्स्ट्राटेक ओभललाई छनौट गरेकोमा खुसी लागेको प्रबन्ध निर्देशक कुँवरले बताउनुभयो। 7वटा पिच रहेको मैदानमा अब खेल हुने मात्रै नभई नेपालमै पहिलो फ्लड लाइटमा डे नाइट म्याच हुने चरणमा प्रवेश गरेको छ। केही दिनमा लाइट टेस्टिङको काम सकेर डे नाइट म्याचका लागि तयार हुनेछ। आवश्यक परे नाइटको क्षमता थप्ने तयारीका साथ आफूहरू बसिरहेको र सम्बद्ध निकाय अनि खेलाडीबाट समेत त्यसको परीक्षण गराइने प्रबन्ध निर्देशक कुँवरले बताउनुभयो।
पहिलो क्रिकेट स्टेडियममा नेपालमा फ्लड लाइट जडान भएको छ।
नेपाली प्लेयरहरूले र अडियन्सहरूले पनि नाइट गेमको जुन चाहिँ एउटा खोजिरहनु भएको थियो, त्यसको चाहिँ अब दिन धेरै टाढा छैन। अब केही हप्तामा नै यस लाइटको चाहिँ नाइट गेम सुरु हुन गर्न सक्ने गरी हामी टेस्टिङ गर्दैछौँ। त्यही हो, अब यसलाई रातिमा खेलाउन मिल्छ, रातिमा र दिनमा खेलाउँदा त्यति फरक हुँदैन। र विदेशमा जसरी नेपाली प्लेयरहरू गएर नेपाली टिमले नाइटमा गेम खेल्छ, अब त्यो नेपालमा अहिलेसम्म थिएन, त्यसको सुरुवात हुँदैछ। त्यो भयो भने जुनसुकै कन्डिसनमा पनि रातिमा नेपाली प्लेयरहरूले त्यस्तो अप्ठ्यारो डिफिकल्टीहरू केही पनि फेस गर्नु नपर्ने दिन चाहिँ आउँदैछ। पहिला हाम्रो टेक्निकल एक्सपर्टिजहरूले नै पोजिसन मिलाउनुहुन्छ, त्यसपछि हामी यहाँका प्लेयरहरूलाई लिएर हामी उहाँहरूलाई बल फाल्ने र क्यामेराम्यानहरूलाई बोलाएर क्यामेरा ट्र्याकिङहरू सबै चेक गर्छौँ। जे होस् कम्तीमा पनि HD अथवा 4K सम्मको लाइभ स्ट्रिमिङ हुने गरी अहिले हामी लाइट जडानको काम गर्ने हो। र अहिले जति लाइट छ यसले पुगेन भने पनि थप्न मिल्ने गरी स्पेस राखेको छ। लाइट मात्रै थपेर भए पनि हामी चाहिँ इन्टरनेसनल मापदण्ड अनुसारको लाइट पुर्याउने अभियानमा छौँ।
एकातिर मैदान तयार भएर फ्लड लाइटको काम चलिरहेको छ भने अर्कोतिर अरू संरचना निर्माणको काम पनि तीव्र गतिमा भइरहेको छ। नेट प्र्याक्टिसका लागि पनि पिच अन्तिम चरणमा पुगेको छ। नेट प्र्याक्टिसका लागि 6वटा पिच बनिसकेका छन्। अहिलेसम्म मैदानमा जग्गा बाहेक 25 करोड रुपैयाँ भन्दा बढी खर्च भइसकेको कुँवरले जानकारी गराउनु भएको छ। 4 तलाको 2वटा भवन बनिरहेका छन्, जहाँ VIP box, player box, changing room र मिडिया बक्स हुनेछन् र यी संरचनाको काम अन्तिम चरणमा छ। VIP बिल्डिङ्समा 900 फिट क्षमताको प्याराफिट बन्नेछ। आगामी 2 वर्षभित्र सक्ने लक्ष्य रहेको यो मैदानमा 25,000 दर्शक क्षमताको प्यारापिट बन्नेछ। यो काम केही समयमा सुरु हुने कुँवरले बताउनु भएको छ। उहाँका अनुसार 5,000 दर्शक क्षमता सहितको प्याराफिट एक वर्षमै तयार भइसक्नेछ। मंगलबार पनि नेप्से परिसूचक बढेको छ। अघिल्लो आइतबारदेखि बढ्ने क्रममा रहेको नेप्सेले आज पनि निरन्तरता पाएको हो। यस दिन नेप्से 7.13 अङ्कले बढेर 2765.88 बिन्दुमा पुगेर बन्द भएको छ। आज कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेको छ। गत सोमबार 11 अर्ब 8 करोडको कारोबार भएकोमा आज 312वटा कम्पनीको 1,78,65,703 किता सेयर किनबेच हुँदा 9 अर्ब 90 करोड बराबरको मात्र कारोबार भएको छ। यो कारोबार अघिल्लो दिनको तुलनामा 1 अर्ब 18 करोड रुपैयाँले कमी हो। मंगलबार 104 कम्पनीको सेयर मूल्य बढेको छ भने 132वटाको घटेको छ। त्यस्तै 9 कम्पनीको मूल्य स्थिर रहेको छ। यस दिन गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको मूल्य 10% बढेको छ भने विन नेपाल लघुवित्तको मूल्य सर्वाधिक 8.97% घटेको छ। मंगलबार हिमालयन रे इन्सुरेन्स कम्पनीको सर्वाधिक कारोबार भएको छ। उक्त कम्पनीको 1 अर्ब 2 करोड 52 लाख रुपैयाँको सेयर कारोबार भएको हो। आज सर्वाधिक सेयर खरिद बिक्री हुने दोस्रो कम्पनीमा नेपाल री इन्सुरेन्स रहेको छ। उक्त कम्पनीको 83 करोड 3 लाख बराबरको सेयर कारोबार भएको छ। आज कारोबारमा आएका 13वटा समूहगत परिसूचक मध्ये 7 समूहको परिसूचक बढेको छ भने बाँकी 6 समूहको परिसूचक घटेको छ। यस दिन अन्य समूहको परिसूचक सर्वाधिक 2.90% बढेको छ। यस्तै व्यापार समूहको परिसूचक सर्वाधिक 2.51% घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। स्वास्थ्य बीमा अन्तर्गत उपचार नै नगरी भुक्तानी लिनेको सम्बन्धन खारेज गर्ने स्वास्थ्य मन्त्री पौडेलको प्रश्नोक्ति। उपचारात्मक क्षेत्रमा नागरिकलाई सुविधा दिने कुरामा सरकार गम्भीर रहेको भनाई। नेपाली बजारमा आज सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम गर्यो। तोलाकै 1,71,300 रुपैयाँ पुग्यो। र अघिल्लो आइतबारदेखि बढ्ने क्रममा रहेको नेप्सेले आज पनि निरन्तरता पायो। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा 1 अर्ब 18 करोड रुपैयाँले घट्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।